गए राति मात्रै प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्नुभयो र आज यति चाँडै प्रत्येक ट्रमा सेन्टर लगायत हस्पिटलमा चाहिँ जेएनजीका जति पनि घाइतेहरू हुनुहुन्छ नि, उहाँहरूको स्वास्थ्य स्थिति के छ कस्तो छ भनेर बुझ्नको लागि चाहिँ धेरै हस्पिटल र ट्रमा सेन्टर पनि पुग्नुभयो क्या।
हजुर हजुर,
यो कदमलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो कदमलाई म अहिलेको लेडिज प्रधानमन्त्रीलाई सल्युट गर्न चाहन्छु। एउटा प्रधानमन्त्रीको पदमा बसेर पनि जसले यो भ्रष्टाचार सरकारलाई ढलायो र आज उहाँको देनबाट चाहिँ सुशीला कार्कीज्यू चाहिँ देशको महिला प्रधानमन्त्री हुनुभयो। उहाँले चाहिँ प्रधानमन्त्रीमा बस्ने बित्तिकैमा ती घाइते पीडितहरू औषधि उपचार भइरहेछ, ती विद्यार्थीहरू जेनजीको भाइ बहिनीहरूलाई चाहिँ हस्पिटल गएर चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ बारेमा चाहिँ के छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ त्यो जानकारी लिनु जानुभएकोमा चाहिँ म हृदयबाट उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब शहीदका परिवारप्रति पनि उहाँले चाहिँ एकदम दिल खोलेर चाहिँ शहीदका परिवारहरूलाई चाहिँ एकदम उहाँलाई चाहिँ मान सम्मानको साथ चाहिँ ती शहीद भएका ती भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ शहीद घोषणा गरिदिनुपर्छ नम्बर 1। र उनीहरूको परिवारहरू छन् जति पनि छन् उनीहरूलाई सबै राम्रो ठाउँमा चाहिँ एउटा जागिर लगाइदिनुपर्छ, व्यवस्था मिलाइदिनुपर्छ। र यही प्रधानमन्त्री भएकै कार्यकालमै नि होइन, अब त काम चलाउ सरकार हो होइन, त्यसपछि त्यो काम चलाउ सरकार भए तापनि यही 6 महिनाको भित्रै नि ती शहीदका परिवारलाई चाहिँ जागिर मिलाइदिनुपर्छ र उनीहरूका क्षतिपूर्ति भएकाहरू होइन अब कति आर्थिक सहयोग गर्नुपर्छ त्यो सहयोग आर्थिक सहयोग पनि दिनुपर्छ र जागिरको व्यवस्था मिलाइदिनुपर्छ र उनीहरूलाई ससम्मानको एउटा शहीद भनेर घोषणा पनि गरिदिनु। जति पनि घाइते या मृत्यु भएका विद्यार्थी भाइ बहिनीको चाहिँ सम्मान तरिकाले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ भनौँ न उहाँको चाहिँ व्यवस्था मिलाउनु पर्छ भन्ने म गणेश बज्राचार्य अभियन्ताको पनि यो चाहिँ सपोर्ट छ। म पनि आवाज उठाउँछु। यसरी चाहिँ विद्यार्थीहरूको चाहिँ जस शहीद घोषणा गरेर उनीहरूको क्षतिपूर्तिमा चाहिँ जागिरको लागि चाहिँ यो व्यवस्था चाहिँ राज्य सरकारले अहिले बालबाला प्रधानमन्त्री यो अहिले हाम्रो महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ चाँडोभन्दा चाँडै चाहिँ घाइते पीडित र मृत्यु भएका शहीद भएका विद्यार्थीको लागि चाहिँ ठुलो एउटा चाहिँ यो काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह छ।
पक्कै पनि गर्नुहुनेछ होइन, महिला प्रधानमन्त्री सुशीला ज्यूले चाहिँ।
कार्की
अन्त आशा गरौँ, आशा मात्रै होइन विश्वास पनि छ उहाँले गर्नुहुन्छ, पक्का पनि गर्नुहुन्छ।
विश्वास छ, किनभने उहाँ पनि त आमा हुनुहुन्छ नि त, उहाँ आमा हुनुहुन्छ नि त, महिला प्रधानमन्त्री भए पनि नारी पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, छोराछोरीको दुःख कष्ट पीडामा चाहिँ उहाँले अवश्य मलम लगाउनुहुन्छ।
उहाँ एकदमै, उहाँ एउटा आमा हुनुहुन्छ होइन, र एउटा कुशल नारी पनि हुनुहुन्छ। उहाँ
मलाई यति विश्वास छ उहाँ अहिले हाम्रो प्रधानमन्त्रीमा।
दर्जनौँको रगतको बलिदान छातीमा गोली थापेर रगत बगाएको छन् भने सयौँ चाहिँ त्यहाँ हस्पिटलमा अहिले पनि होइन पीडामा छटपटाइरहेको छन्। त्यो रगत बगाएर ल्याएको जुन जेनजीहरूले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ नि सुशीला कार्की, के जेनजीले सही प्रधानमन्त्री चुनेको हो त?
पहिलोपट्टि हो सही चुनेको जेनजीको जुन एउटा चाहिँ जुन महिलाले चाहिँ प्रधानमन्त्रीको चाहिँ पहिलो प्राथमिकमा राख्नुभयो त्यो एकदम मलाई खुसी लाग्यो।
कसरी?
तर त्योभन्दा पहिला चाहिँ बालेनलाई चाहिँ अफर आएको थियो, बालेनले चाहिँ यो ठुक्राइदिइसकेपछि जेनजीको लिडर म भनेर चाहिँ सुदन गुरुङ चाहिँ अहिले चाहिँ मिडियामा आएर चाहिँ हिजो भर्खर प्रधानमन्त्रीको चाहिँ होइन उहाँले सिफारिस गरेर चाहिँ यो हाम्रो चाहिँ के सुशीला कार्कीज्यू चाहिँ अहिले हिजो भर्खर प्रधानमन्त्रीको शपथ लिनुभयो।
कार्की
उहाँको जेनजीको चाहिँ सिफारिसमा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्नुभएकोमा चाहिँ महिला प्रधानमन्त्री बन्नुभएकोमा चाहिँ म चाहिँ उहाँलाई चाहिँ शुभकामना दिन्छु होइन, बधाई दिन्छु।
नेपालको पहिलो महिला प्रधानमन्त्री।
पहिलो महिला हामी नेपालीहरू, हामी अभियन्ता गणेश बज्राचार्यलाई एकदम खुसी लागेको छ, किनभने पहिलोचोटि चाहिँ हाम्रो देशले नेपाल आमाले चाहिँ महिला प्रधानमन्त्री पाउनु भएकोमा म एकदम खुसी छ र म हृदयबाट गणेश बज्राचार्यले प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुभएकोमा चाहिँ मुरी मुरी धन्यवाद दिन्छु। एकदम खुसी छु, मलाई एकदम खुसी छ, किनभने हर्षित छु एकदम, किनभने
तपाईँ त एकदम हर्षित देखिनु भएको छ होइन? अहिले त नयाँ नेपाल होइन, नयाँ प्रधानमन्त्री, के साँच्चीकै सुशीला कार्कीले देश चलाउन सक्छन् त?
हजुर हजुर
के परिवर्तन युवाको सपना हो यो।
सक्छ। अहिले देश मात्रै होइन, यो संसार चलाएको महिलाले चलाएको, लेडिसले चलाउनु भएको छ।
भन्न त महिलालाई भनिन्छ धरती हो, भन्न त भनिन्छ कि महिला धरती हो।
त्यस कारण देश भनेको त यत्रो सानो हो। हजुर,
जसरी एउटा घरलाई सम्हाल्न, एउटा घरको साम्राज्य बनाउन जति नारीको साथ होइन, जति नारीको हिम्मतले एउटा घर बनेको हुन्छ, त्यसरी नै देश पनि बनाउनु पर्छ र बनाउँछ भन्ने विश्वास चाहिँ धेरै जनतालाई छ। के साँच्चीकै एउटा घर बनाए जस्तै एउटा आमाले देश पनि बनाउँछिन्?
महिला बनाउँछिन् अवश्य भन्छ। महिला भनेको आमा हो। आमाले यो संसारमा हैन हरेक चिजको चाहिँ सहन सक्ने क्यापेसिटी हैसियत छ। आज हेर्नुहोस् त, जति पनि दुःख कष्ट पीडा भए तापनि आमाले कहिले पनि मलाई गाह्रो भयो साह्रो भयो भनेर कहिले पनि त्यो दुःख चाहिँ पोखिँदैन, उसको छातीभित्र दबाएर राख्छ। किनभने मैले जन्माएको सन्तानहरू, मेरो परिवारहरू सुख शान्तिमा बाँचोस्, बरु म चाहिँ हैन बरु दुःखमा पीडालाई म स्वीकार गर्छु, छोराछोरीको दुःख कष्ट पनि मलाई देऊ भनेर चाहिँ आमाले त्यो स्वीकार गर्ने क्यापेसिटी हैसियत छ। त्यस कारणले मलाई यो सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री बन्नुभएकोमा म एकदम खुसी छु र धेरै धेरै बधाई दिन चाहन्छु। र त अर्को कुरा जेएनजीबाट चाहिँ जुन विचार तपाईँले भन्नुभयो नि, जुन अहिले अब हस्पिटलमा चाहिँ इलाज चलिरहेछ, हजारौँको सङ्ख्यामा जेएनजी विद्यार्थीहरूको चाहिँ उपचार चलिरहेछ, कोही त अहिले इमर्जेन्सी अवस्थामा पनि छ, सिकिस्तै छ, कति त बोल्नु सक्दैन, कति चाहिँ अब सामान्य ठिक भएर आइरहेका छन्। ती जेएनजी विद्यार्थीहरूलाई चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ नेपालले चाहिँ देशले चाहिँ अहिले उसलाई चाहिँ जेएनजीको चाहिँ उनीहरूले योगदान दिएको छ, बलिदान दिएको छ भनेर चाहिँ अलिकति चाहिँ उनीहरूलाई चाहिँ घाइतेहरूलाई चाहिँ एउटा चाहिँ सरसल्लाह लिने, उनीहरूलाई सपोर्ट गर्ने चाहिँ यो देखेन, यो चाहिँ मलाई दुःख लाग्यो।
दर्शकबिन, अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्छु। यतिखेर हाम्रो साथमा हुनुहुन्छ समाजसेवी गणेश बज्राचार्य सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जेनजीको जुन प्रदर्शनकारीहरूको एउटा देशै परिवर्तन गर्छौँ होइन, भ्रष्टाचार विरुद्ध चाहिँ हामी एउटा लड्छौँ भनेर जुन जेनजी टिमले चाहिँ लड्नु भएको छ नि, यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै जेनजीले देश परिवर्तन गरेको हो त?
वास्तवमा हेर्नुहोस् त, कसैले नसोचेको होइन, जेएनजी विद्यार्थीहरूले चाहिँ हेर्नुहोस् त 24 घन्टै 28 घन्टैमै यो भ्रष्ट सरकारहरूलाई गिराइदियो। हेर्नुहोस् त, कसले सोचेकै थिएन। बङ्गलादेशमा हेर्नुहोस् त्यत्रो महिनौ महिनौ आन्दोलन भयो, श्रीलङ्कामा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् महिनौ महिनौ लाग्यो सरकारलाई ढाल्नुको लागि होइन, यही भ्रष्ट नेताहरूलाई धपाउनुको लागि। तर हेर्नुहोस् त, ती नाबालक ती कलिला भाइ बहिनीहरूले हेर्नुहोस् त 24 घन्टा 28 घन्टामा हेर्नुहोस् त यी भ्रष्ट सरकारको हावा खुस्काइदियो। हेर्नुहोस् त, कसैले नपत्याएको। हेर्नुहोस् त, हिजोसम्म केपी शर्मा ओलीले यो फुच्चाफुच्चीहरूले कलिला भाइ बहिनीहरूले के गर्नु सक्छ र होइन भनेर चाहिँ विद्यार्थीहरूलाई, जेएनजीको विद्यार्थीहरूलाई चाहिँ एकदम उखान टुक्का भनेर चाहिँ बेइज्जत गरेको थियो, खिल्ली उडाएको थियो। हेर्नुहोस् त, नपत्याउने खोलाले बगाइदियो। केपी शर्मा ओलीको र काङ्ग्रेस सरकारको चाहिँ के अरे के राज्य नै होइन, सत्ता पावर कुर्सी नै होइन ध्वस्त बनाइदियो। हेर्नुहोस् त, नपत्याउने खोलाले बगाइदियो। हेर्नुहोस् त, ती भाइ बहिनी विद्यार्थी भनेर कति हेपेको थियो केपी शर्मा ओलीले। हेर्नुहोस् त,
यसै पनि हामी नेपालीलाई परापूर्वदेखि नै वीर गोर्खाली भनेर जब होइन एउटा सम्बोधन गरिएको मात्रै होइन, साँच्चीकै वीरता नै देखाएका थिए पहिले भने अहिले पनि त्यो वीर गोर्खालीको वीरता अहिलेसम्म पनि हेर्नु कायमै छ।
हेर्नुहोस् त, सही हो।
भने चाहिँ कति अहिले देखाइदिए जेनजी टिमले वास्तविक गोर्खाली वीर गोर्खाली के हुन्छ भन्ने कुरा चाहिँ देखाइदिए के।
त्यो जेएनजीका भाइ विद्यार्थीहरू 15 वर्षदेखि लिएर 28 वर्षका भनेर खुनमा चाहिँ वीर गोर्खालीको रगत रहेछ नि त्यो। त्यो भाइ बहिनी हेर्दा पो कलिला सानो थियो, तर उनीहरूको रगतमा त वीर गोर्खालीको रगत रहेछ नि त। हेर्नुहोस् त, यस्तो दानव, यी भ्रष्टाचार अन्याय अत्याचार गर्ने यी गठबन्धनको सरकार भनेर आफूलाई ठुलो पार्टी, सेकेन्ड पार्टी भनेर, राष्ट्रिय पार्टी भनेर मैले जे गरे पनि हुन्छ भन्नेलाई हेर्नुहोस् त, 24 घन्टा नबित्दै यिनीहरूको त धोती खुस्केर भाग्नु पर्यो। हेर्नुहोस् त, ती ठुलो पार्टी भने काङ्ग्रेसका हेर्नुहोस् त शेरबहादुर देउवा र आरजु राणाको के हालत भयो। हेर्नुहोस् त, कति अहम कति घमण्ड थियो। म जस्तो अभियन्ताले बारम्बार भनेको थिएँ, समर्थन फिर्ता लिनुहोस्, सरकार अब गिर्नै पर्छ होइन, अर्को नयाँ सरकार बनाउनु भनेर काङ्ग्रेसलाई एमालेलाई मैले बारम्बार भनेको थिएँ। यो म जस्तो गणेश बज्राचार्यको कुरा सुनिदिएको भए आज काङ्ग्रेस र एमालेको हेर्नुहोस् त धोबी पिटाइ भयो कि भएन, धोबीका कुत्ता न घरका घाटका भयो।
त्यो हविगत हुँदैन थियो।
हेर्नुहोस् त, अब पार्टी नै कोल्याप्स होला भन्ने जस्तो भइसक्यो,
झन् केपी शर्मा ओली त रातारात भाग्नु पर्यो हेलिकप्टर चार्टर गरेर।
भाग्नु पर्यो। हेर्नुहोस् त, प्रधानमन्त्री बनेर कति घमण्ड थियो, कति अहम थियो, आज प्रधानमन्त्रीको 12 बजाइदिने बिचरा शेरबहादुर र आरजु राणाको हेर्नुहोस् त धोबी पिटाइ खाएर हेर्नुहोस् त कस्तो अवस्थाको मान्छे कस्तो रूपमा आउँदाखेरि अलिकति मलाई चाहिँ खुसी पनि लाग्यो र अर्को एउटा दुःख पनि लाग्यो। किनभने मान्छेलाई होइन त्यस्तो चोटपटक लाग्दाखेरि दुःखको बेलामा चाहिँ मानवताको एउटा कर्म धर्म निभाउनु पर्छ, तर उनीहरू त मानवताको नाममा त शैतान थियो नि त, दानव थियो नि त। ती 19जना कलिला भाइ बहिनीहरूलाई चाहिँ गोली हानेर छातीमा टाउकोमा गोली हानेर हेर्नुहोस् त मृत्युको मुखमा पुगायो नि त। त्यस्तो अन्याय अत्याचार गर्नुहुन्छ त।
हेर्नुहोस् त, अरूलाई मार्दाखेरि ल उनीहरूलाई चाहिँ एक दुई थाप्पड हिर्काउँदाखेरि कस्तो अवस्था भयो भन्नुहोस् त यिनीहरू शेरबहादुर देउवा र आजु राणालाई।
तर जेनजी जब शेरबहादुर देउवा र आर्जु राणालाई चाहिँ पिटाइ भइरहेको बेला त त्यहाँ भिडियोमा नि प्रष्ट सुन्न सकिन्छ कि हामीमा मानवता छ, मानवता हराएको छैन, तपाईँहरू जस्तो छैन भनेर उहाँलाई त केही पिटाइपछि जसको उहाँहरूलाई त छोडियो पनि। तर त्यही सरकारले त्यो नाबालक बच्चादेखि हेर्नु युवालाई कसैलाई छोडेन, छातीमा गोली ताकी ताकी उहाँले छातीमा मात्र नभएर उहाँले गिदीमा छरिने गरी नै हान्नुभएको छ क्या।
हजुर हो,
किन यिनीहरूले चाहिँ मानवता भुले त?
त्यसको आक्रोशित त हो नि। आज हेर्नुहोस् त, तिनीहरूले आफ्नो सत्ता पावर कुर्सीको कति दुरुपयोग गर्यो हेर्नुहोस् त। सत्ता पावर कुर्सीमा बस्दाखेरि के जनतालाई चाहिँ किरा मकोडा सम्झिने? हेर्नुहोस् त, आज यी दानवको लङ्का त जल्यो नि। आज हेर्नुहोस् त, डुम दबाएर भाग्नुपर्ने अवस्था यो काङ्ग्रेस र एमालेको। खोइ त गगन थापा, विश्व प्रकाश खोइ त आज कुन दुलोमा लुकेको छ? खोइ आज एमालेका केपी शर्मा ओली अनि यो के योगेश भट्टराईहरू, गोकुल बास्कोटा, यिनीहरू गोकुल बास्कोटाहरू होइन, यिनीहरू चाहिँ अब चाहिँ अरू के भने मैले अर्को गोकुल बास्कोटा र अरू के भने योगेश भट्टराई हेर्नुहोस्, महेश बस्नेत हेर्नुहोस्, महेश भट्टराई भन्ने कि एउटा को छ नि भट्ट, यिनीहरूको आवाज कहाँ लुक्यो हेर्नुहोस् त।
दुलोमा लुक्नु भएको छैन, उहाँ त लाइभमा आएर उहाँ स्ट्याटस लेखिरहनु भएको छ, लाइभमा आइरहनु भएको छ त। यो योगेश भट्टराई
आज एउटा अध्यक्षलाई पनि बचाउनु सकेन, आफ्नो प्रधानमन्त्रीलाई पनि जोगाउनु सकेन। यस्तो अवस्थाको होइन अवस्था आयो नि।
किन जोगाउने भ्रष्ट नेताहरूलाई? जोगाउनु पर्ने कारण के छ?
त्यो यिनीहरूको पार्टीको नेताले बचाउनु सक्नु पर्थ्यो नि त। जनताको अगाडि, विद्यार्थीको अगाडि चाहिँ केही यिनीहरूले सक्यो? हेर्नुहोस् त, सत्ता पावरमा चाहिँ जनतालाई कसरी किरा मकोडाको तरिकाले चाहिँ व्यवहार गरिरहेको थियो, हेपिरहेको थियो, दबाइरहेको थियो, दमन शोषण गरिरहेको थियो। यहाँसम्म पनि हेर्नु त्यो कलिला भाइ बहिनीहरूलाई त गोली हानेर ताकी ताकी मार्ने, आज आफ्नै अध्यक्षलाई चाहिँ आफ्नै सरकारलाई बचाउनु नसक्ने यिनीहरू नेताहरू त नाम मर्द रहेछ भन्ने त प्रमाणित भयो नि त।
जुन जेनजी टिममाथि चाहिँ गोली ताकी ताकी प्रहरीले चाहिँ हानेको थियो नि, त्यो प्रहरी दमन भयो भनेर चाहिँ कति जनताले आकलन गर्नुभएको छ भने होइन, यो तिन कति जनताले यो तिन दलको सरकारको दम्बले गर्दा आज धेरै जनताको रगत बग्नु मात्रै होइन कि एउटा सिङ्गो परिवार, एउटा सिङ्गो प्रहरी सङ्गठन नै बदनामी मात्रै नभएर हेर्नु कसरी लासमाथि पनि प्रहरीको लासमाथि पनि मारेर पनि लासमाथि पनि यसरी उफ्रेको दृश्यहरू हामीले देख्यौँ।
हजुर,
यो यसमा चाहिँ प्रहरीको दमन भन्ने जुन भनिएको छ नि, खासमा प्रहरीको दमन हो या तिन दलको यो दम्ब हो?
वास्तवमा प्रहरी दाजुभाइले त आफ्नो त कर्तव्य ड्युटी निभाउनु भएको हो, तर एउटाको रिस अर्कोलाई पोख्यो। कुनै कुनै हो पार्टीबाट परिचालन भएका त्यस्ता प्रहरीहरू, काङ्ग्रेसका, एमालेका, माओवादीका यी प्रहरी सिपाहीहरू छन्। यिनीहरूले देश र राष्ट्रका लागि त प्रहरी माथि यहाँ सुन्नु न, यिनीहरूले देशको लागि, जनताको लागि, राष्ट्रको लागि त शपथ खाएको थियो नि त, कसम खाएको थियो नि, जनताको रक्षाको लागि जीव ज्यानको रक्षा गर्छु भनेर त यिनीहरूले कसम खाएको थियो नि।
सिपाही भन्दा पनि विशेष गरी माथिको ओहदाको हुनुहुन्छ।
तर हेर्नुहोस् त, यिनीहरू सत्ता पावरमा हेर्नुहोस् त, लालचमा हेर्नुहोस् त, पार्टीको काङ्ग्रेसको कोही एमालेको कोही माओवादीको पुलिस भयो नि त। त्यसकारण यिनीहरूले त नेपाली जनतालाई चाहिँ ताकी ताकी गोली हाने नि। आज हेर्नुहोस् त, त्यो प्रहरीहरूले चाहिँ प्रहरीहरू मर्ने पनि कोही निर्दोष पनि छ नि त। त्यो बिचरा हेर्नुहोस् त,
आखिरमा मर्ने त निर्दोष मर्यो नि त।
डिएसपीलाई मार्यो भनेर त्यो कुटी कुटी पिटी पिटी मारेको होइन, एउटा चाहिँ हवलदार कताको चाहिँ असैकै हवलदार चाहिँ पऱ्यो नि। हेर्नुहोस् त, ऊ त निर्दोष थियो, उसले त गोली हानेको थिएन। जो अपराधी थियो होइन, पार्टीबाट परिचालन थियो होइन, त्यो डिएसपीहरू तिनीहरू चाहिँ बाँच्यो, त्यो निर्दोष पुलिसहरू चाहिँ मृत्युको मुखमा गयो नि त होइन। हो त्यस्तो चाहिँ घटना चाहिँ अब कस्तो हुनु हुँदैन थियो। कुनै पनि मानिसको चाहिँ त्यसरी कुटेर पिटेर चाहिँ या जनता होस् या प्रहरी होस्, त्यो चाहिँ हत्या चाहिँ हुनु चाहिँ ठिक थिएन।
त्यो गणेश
किन मानवताले एउटा कर्तव्य गर्नुपर्छ।
सर यसमा चाहिँ म के भन्न चाहन्छु भने होइन, जस्तो कि डिएसपी भनेर चाहिँ जुन आदेश दियो, गोली हान्ने आदेश दियो भएर जेनजी टिमको धेरैले रगत बगाए होइन, हत्या भयो भनेर जुन चाहिँ त्यो आरोपमा नै उहाँलाई खोजी खोजी नै मार्ने प्रयास गरेको थियो।
विद्यार्थीहरू
तर यो जेनजी टिमबाट चाहिँ गलत भएको जस्तो लाग्छ है मेरो विचारमा चाहिँ, किनभने नबुझिकन न एउटा के हरेक कुरा क्लियर नभइकन त्यसरी मार्नु हुँदैन थियो। किनभने अपराध एउटाले गर्छ, जहिले पनि दण्ड सजाय निर्दोषले पाइरहेछ कि यहाँ।
निर्दोषले पाउँछ। अब जस्तै त्यो अब घुसपेटियामा पनि हेर्नुहोस् न, दङ्गा फसाद आन्दोलन हुँदा पनि विद्यार्थी भाइ बहिनीका ती कलिला भाइ बहिनीहरूले त आगजानी तोडफोड गर्ने त उनीहरूको त मकसदै छैन। यो भ्रष्ट सरकारको अन्त्य गर्ने होइन, यो करप्सन खत्तम गर्ने, 5 वर्षसम्म कुनै पनि सरकार आयो भने दिगो चल्ने, 5 वर्षसम्म चलाउने व्यवस्था कायम हुनुपर्छ र करप्सन खत्तम हुनुपर्छ भनेर विद्यार्थीले आन्दोलन गरेको हो नि त। यहाँ हेर्नुहोस्, विद्यार्थीको आन्दोलनमा पनि होइन कति घुसपेटी भएको छ। कुनै अब काङ्ग्रेसका दलालहरू झोले चम्चेहरू प्रवेश गरेछ भने कोही माओवादीका छन्, कोही एमालेका छन्, कोही राजावादी भन्नेहरू छन्, यस्ता यस्ता कोही विदेशी दलालहरू छन्, विदेशीबाट परिचालन भएका त्यस्ताहरू अपराधीहरू पनि, क्रिमिनलहरू पनि त्यो आन्दोलनमा त प्रवेश गरेर हेर्नुहोस् त घरहरू जलाउनेदेखि लिएर सिंहदरबार देखाउनु जलाउनेदेखि लिएर तपाईँको सर्वोच्च अदालत जलाउनेदेखि लिएर अख्तियारको कार्यालय, यातायातको विभाग, मालपोतहरू, लाइसेन्स विभागको सबै मन्त्रालयहरू सबै आगजानी गरे।
धेरै भएको छ त्यो त हो।
हेर्नुहोस् त यो आगजानी गर्नुपर्ने आवश्यकतै थिएन। जहाँ विद्यार्थी भाइ बहिनीहरूको 19 जनाको घटना भएको थियो, अनि गोली हानेर मारेको थियो त्यो संसद भवनमा, त्यो बानेश्वरमा, त्यो संसद भवनलाई चाहिँ जलाउनु ठिक थियो त्यहाँनिर चाहिँ, किनभने आक्रोश थियो नि त, त्यहाँनिर गोली हानेर मारेको हो नि त, अरू सिंहदरबारमा लगेर भाइ बहिनीलाई गोली हानेको होइन नि त, होइन कुनै ठाउँमा त छैन।
छैन।
त्यो संसद भवनमा बानेश्वरमा चाहिँ ताकी ताकी पुलिसले गोली हानेर त मारेको नि त विद्यार्थी भाइ हो, त्यहाँ चाहिँ आक्रोश पोख्नु ठिकै थियो। तर त्यहाँबाट हेर्नुहोस् त तिनीहरू विद्यार्थीहरूले चाहिँ त्यो संसद भवन कब्जा गरिसकेपछि पुलिस प्रहरीहरूलाई त्यहाँबाट लखेडिसकेपछि हेर्नुहोस् त, अनि त्यस्तो त्यो आन्दोलनमा चाहिँ हेर्नुहोस् त सिंहदरबारतिर जलाउनेतिर चाहिँ त्यस्ता घुसपेटीहरू प्रवेश गरेर चाहिँ हेर्नुहोस् त अहिले चाहिँ आरोप कसलाई लाग्यो, त्यत्रो भाटभटिनीहरू जलाइदियो।
जेनजी टिमलाई
हेर्नुहोस् त मिनबहादुर गुरुङको भाटभटिनी जलाइदियो। अब त्यो भाटभटिनी जलाउँदाखेरि त्यहाँनिर के मिनबहादुरलाई मात्रै क्षति भयो त? त्यहाँ काम गर्ने ती बहिनी दाजु भाइहरू आमा बुवाहरू हेर्नुहोस् त बेरोजगार भयो।
हजारौँ होइन रोजगारी पाएको थियो होइन।
आज दसैँको मुखमा हेर्नुहोस् त अब तिनीहरूले अब जागिर पाउँदैन, पैसा पाउँदैन। अब दसैँ चाडबाडहरू त उनीहरूको त खल्लो हुने भयो, दसैँ चाडबाड त त्यत्तिकै बित्छ होइन। तर उनीहरूको अब आगामी दिनमा चाहिँ कसरी होइन अब घरबारको होइन चुला कसरी बाल्ने, कसरी आफ्नो होइन चुला बालेर चाहिँ आफ्नो बालबच्चालाई चाहिँ भात पकाएर खुवाउने त्यो अवस्था छैन। काठमाडौँको मात्रै होइन, अहिले नेपालको हरेक जिल्लामा चाहिँ भाटभटिनीलाई जलाउँदाखेरि त्यहाँ 4 जनाको पनि मृत्यु भएको छ। यहाँनिर हेर्नुहोस् जिउँदै मान्छेलाई जलाउने काम गरेको छ ती आगजानी गर्नेहरू, ती अपराधीहरू, दानवहरू, दैत्यहरू, पापीहरूले हेर्नुहोस् त लुटपाट त गर्यो गर्यो, आगजानी गरेर हेर्नुहोस् त ती बिचरा सोझा साझा नेपाली दाजुभाइ आमा बुवाको रोजीरोटी छिन्यो। हेर्नुहोस् त त्यसको पेटमा लात हान्यो, आज रुँदै कराउँदै बिक्कल बिल्ली बास भइरहेको छ। हेर्नुहोस् त यस्तो अवस्थामा ती बिचरा दसैँको चाडबाडको अगाडि हेर्नुहोस् त कति उनीहरूको तलब आउँछ, पैसा आउँछ, म कपडा किन्छु, म यो गर्छु त्यो गर्छु, आफन्तकोमा जान्छु, यति यति पैसाले बजेट छुट्याएर कति सपना बुनेर बसेका थिए। आज ती सपनामा पानी फेरिदियो। हेर्नुहोस् त आज हेर्नुहोस् त मिनबहादुर त्यो सम्झेर उसलाई त्यो भवन जलेकोमा मात्रै दुःख छैन कि त्यो बिचरा भाइ बहिनीहरू त्यो रोजगार पाइरहेको थियो, उसको घर खर्च चलेको थियो, उसको परिवारको होइन खर्च चलिरहेको थियो, त्यो सबै बन्द हुँदाखेरि अब हेर्नुहोस् त उसलाई भाटभटिनी भन्दा पनि त्यो जनताहरूको, ती बच्चाहरूको, ती भाइ बहिनीहरूको पीडाले हेर्नुहोस् त कति धुर धुर आँखाबाट आँसु चुहाइरहेछ। मलाई त एकदम त्यो भिडियो हेर्दाखेरि त्यो एकदम दुःखको घरमा त्यो जुन मिनबहादुर गुरुङ जुन भाटभटिनीको साउले चाहिँ जुन दुःख व्यक्त गरे नि, ती ज्यालादारमा बसेर आफ्नो घर परिवार चलाउने ती भाइ बहिनीको चाहिँ अब अवस्था नाजुक भयो भनेर जुन उसले दुःख व्यथा पोख्दाखेरि मेरो मन पनि रोएको छ।
वास्तविकता हो पनि।
यस्तो हुनु हुँदैन, कुनै पनि मानवताको धर्म कर्म यस्तो होइन। कुनैको आमा बुवाले पनि यसरी लुटपाट गर, अर्को सम्पत्तिमाथि आँखा गाड होइन सम्पत्ति लुटेर ल्या भनेर कसले पनि आमा बुवाले शिक्षा दिएको छैन। तर यो के भन्ने कलियुगमा यस्तो यस्तो अपराधीहरू पनि आमाको कोखबाट जन्मेका छन्। यस्तो अपराधीहरूले त यो जन्ममा के 7 जन्ममा पनि कहिले पनि मुक्ति पाउँदैन पापबाट। हेर्नुहोस् त ती भाइ बहिनीको घरमा अहिले के हालत होला, कोहीको आमा बुवा बिमारी होला, कोहीको बहिनी बिमारी, कसैको दाजु बिमारी, कसैको बुवा बिमारी होला। यत्रो दुःख गरेर चाहिँ हेर्नुहोस् त भाटभटिनमा रोजगार पाएर चाहिँ होइन आफ्नो परिवारको एउटा जीवन चलाइरहेको थियो र बिमारी आमा बुवाको त्यही पैसाले उपचार गरिरहेको थियो। आज यिनीहरू अन्त जिउँदैमा मरेन। अब यिनीहरूलाई कसले राहत दिन्छ, कसले हेल्प गर्छ, कसले रोजगार दिन्छ? हेर्नुहोस् त एक त उद्योग कल कारखाना सबै ध्वस्त भइसक्यो थियो। आज भाटभटिनमा 2 जना 3 जना 100 200 होइन हजारौँको सङ्ख्यामा जागिरमा होइन आफ्नो घर परिवार चल्थ्यो। त्यो हजारौँजनाको परिवार मान्छे देशभरि नै थियो भने लाखौँ लाखौँको हेर्नुहोस् त रोजगार छिनिदियो। त्यसको बिचरा त्यो सोझा साझा निर्दोष भाइ बहिनीको पेटमा लात हान्ने काम गरे। हेर्नुहोस् त कति दुःख लाग्दो। यस्तो चाहिँ घटना कहिले नहोस्, यस्तो कसले पनि दोस्रो प्रयास चाहिँ आगजनी चाहिँ होइन लुटपाट कसैले नगरोस् भन्ने चाहन्छु म।
भाटभटेनीसँगै हाम्रो राज्यको सम्पत्ति भवनहरू होइन ध्वस्त भए।
हेर्नुहोस् त
आज जेनजी टिमले एउटा होइन भ्रष्ट नेता लहट्ने क्रममा चाहिँ घुसपैठ भएर हेर्नु त्यहाँ पार्टीगत घुसपैठ भएर चाहिँ आज यो अवस्था आएको हो भनेर धेरैले भनेको छन् होइन। जहाँसम्म चाहिँ मैले पनि त्यहाँ रिपोर्टिङ गर्दा प्रत्यक्ष हेर्दाखेरि चाहिँ जेनजी टिमले होइन त्यहाँ घुसपैठका व्यक्तिहरूले चाहिँ भवनहरू जलाइरहेका थिए। तपाईँको विचारमा चाहिँ साँच्चीकै जेनजीले नै त्यो भवनहरू हाम्रा राज्यको सम्पत्ति ध्वस्त पारिरहेको थियो कि घुसपैठ व्यक्ति पार्टीहरूले?
यसमा जेएनजी भाइ बहिनी विद्यार्थीको कुनै पनि हात छैन, कुनै पनि संलग्न छैन। विद्यार्थी कलिला भाइ बहिनी विद्यार्थीले अहिले संसार हेरेको उसले बुझेकै छैन भने अरूको सम्पत्तिमाथि, अरूको धन सम्पत्तिमाथि, सामानमाथि कसरी त्यो लोभ लालच गर्छ? उसलाई त आफ्नै घरमै पुगिरहेको छैन। आमा बुवाले भनेको जस्तै सामान किन्दैछ, खान लाउन बस्नको लागि हरेक चिज सामानहरू उपलब्ध गराइदिएको छ भने त्यो विद्यार्थी भाइ बहिनीहरू, कलिला भाइ बहिनी त्यस्तो चाहिँ दुष्प्रयास गर्दैन।